ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भइसकेका छु। आज मसँग धेरै परिचय भएको व्यक्ति हुनुहुन्छ, सशक्त कलाकार हुनुहुन्छ बिपिन कार्की। बिन्दु, भस्मेडन, पित्तलडन धेरै नाम छ उहाँको। अब लाल पूर्जामा उहाँ के हुनुभएको छ यो कुराकानी पनि आज गर्नेछौँ। साथसाथमा हामीले उहाँका व्यक्तिगत जीवनका केही कुराकानीहरू, जीवन सङ्घर्षहरूलाई पनि आज खोतल्ने प्रयास गर्नेछौँ। विपिनजी, स्वागत छ ठुलो पर्दा .कममा।
धेरै धेरै धन्यवाद जीवनजी।
मैले अघि भनिहालेँ, दुई तिनवटा नाम मैले भने, बिन्दु छड्केमा सोही निर्देशकले यहाँ गर्दै हुनुहुन्छ, लाल पूर्जा गरिरहनु भएको छ अहिले। त्यसै गरी भस्मीडन, पित्तलडन भएर अब लाल पूर्जामा चाहिँ तपाईँ के हुनुभएको छ?
म लाल पूर्जामा ओम नरसिंह देवकोटा, ओम नरसिंह देवकोटाको क्यारेक्टर।
कसरी ओम नर्सिङ, यो अस्पतालको नामसँग मिल्छ कसरी?
खासमा अस्पतालको नाम त ओम नर्सिङसँग चाहिँ मिलेको हो होइन, तर खासमा यो कस्तो भनेदेखि यो एउटा मिस्टिक कमेडी भनेर एउटा जनरा दिनुभएको छ हाम्रो राइटरहरूले। अनिखेर हाम्रो कुमार नगरकोटी, प्रसिद्ध साहित्यकार कुमार नगरकोटी दाईले अतिथि लेखकको भूमिका गर्नुभएको छ अनि उहाँले राख्नुभएको नामहरू हो यो। यो चाहिँ एउटा अब कस्तो भनेदेखि एउटा इमेजिनरी सेटिङ क्रिएट गरिएको छ यो मुभीमा। अनि त्यो भएको भएर त्यसको नामहरू पनि अब तान्त्रिक हेर्नु न, अब कसैको एकदमै युनिक युनिक कुराहरू छ क्या, तान्त्रिक, ओम नरसिंह, अमला, पर्पला, मतलब क्यारेक्टरको नामहरू। अनि यस्तो छ यो, त्यो भएर चाहिँ ओम नरसिंह राखिएको होला, एउटा नयाँपन। अनि कुमार नगरकोटी दाईले राख्नुभएको हो। अब केही कुरा उहाँहरूको होला।
अब एउटा गाउँको, मितेरी गाउँको दाजुभाइको कथा भनिएको छ होइन?
हजुर
अब यस्तो खाले चलचित्र जुन गाउँले चलचित्र हो, गाउँभित्रको कथाको चलचित्र हो, यो चलचित्रमा यस्ता खालका नामहरू कसरी सुट गरे?
हजुर। यो चाहिँ चलचित्र हेरेपछि पनि मात्रै नै थाहा हुन्छ होला होइन, कसरी सुट गर्यो भनेर। अब यो फिल्म एकदमै कस्तो भनेदेखि सबैले आफ्नो फिल्मलाई नयाँ नै तरिकाले भन्ने चलन छ हामी कहाँ पनि। तर लाल पूर्जा चाहिँ मेरो लागि के के कुरामा नयाँ छ भनेदेखि यो एउटा कलर टोनमा पहिलोचोटि नै होला लगभग लगभग यसरी एउटा तपाईँले अहिलेसम्मको टिजर, ट्रेलर अथवा अरू अरू पोस्टरहरू कुराहरू देख्नुभयो भनेदेखि पर्पल कलरलाई एकदमै बढी फोकस गरेर पर्पल कलरमा एकदमै थिम, त्यो थिमै कलर थिम पहिले नै यो फिल्म बन्नुभन्दा अगाडि नै डिरेक्टरले यसरी कुरा गर्नुहुन्थ्यो, यो एउटा कलर टोनकोमा चाहिँ हामी यसरी विशेष काम गर्छौँ भन्नुहुन्थ्यो। अनि त्यही अनुरूप पनि छ। अनि कलाकारहरूको पनि एकदमै भनौँ न हरिहर सर जस्तो मान्छे जो थिएटरमा रङ्गमञ्चमादेखि लिएर फिल्महरूमा एकदमै लिजेन्ड मान्छे हुनुहुन्छ। अनि सौगात मल्ल, अभियसली सौगात दाई त्यस्तो मान्छे हुनुहुन्छ, मेनुका छ होइन, मिरुना छ, अरू अरू मिश्री दिदीहरू हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ। त्यो अर्थले पनि म पनि छु, कामेश्वर चौरसिया छ, भनौँ न त्यो अनुसारले पनि अलिकति मेरो लागि महत्त्वपूर्ण छ। एउटा ट्युनिङ मिल्ने थिएटरकै कलाकारहरू त्यस्तो जोडिनु भएको छ। यस्तै नै हो जस लाल पूर्जाको यसमा भन्दाखेरि। अर्को कुरा चाहिँ कस्तो भने एउटा यो काल्पनिक गाउँ हो कि यो खासमा यो इमेजिनरी गाउँ जस्तो यो हुँदै नहुने कुराहरू छ कि, जस्तो
सत्य घटना होइन,
सत्य घटना होइन यो, यो एकदम काल्पनिक हो कि। जस्तो जुन ठाउँको मान्छेले, तपाईँलाई म सपोजको लागि जुन ठाउँको मान्छेले भान्टा खान्छ, हरेक कुरामा भान्टा खान्छ, चाडबाडमा भान्टा,
टाइटलमा पनि घन्टा नै छ,
चाडबाडमा उनीहरूले भान्टाको माला लाउँछ, भान्टाको उ गर्छ, हरेक मान्छेले टोपी लाउँछ, लोग्ने मान्छेले, हरेक मान्छेले छत्ती क्याप हेर्नु होला, ऊ सौगात दाइले पनि क्याप लगाएको छ, मैले
गाउँले नै घन्टा क्याप लगाउँछ, मेलापातमा लाउने क्याप जस्तो।
क्याप लाउँछ। हरेक गाउँ, एउटा गाउँको सेटिङै त्यसरी गरिएको छ। जस्तो त्यहाँ रक्सी हाउस छ, जुन चाहिँ अक्षरगञ्ज त्यो कथामा हेर्दै गएपछि त अक्षरगञ्ज भन्ने चाहिँ एउटा काल्पनिक ठाउँ हुन्छ, जुन ठाउँमा चाहिँ पुगेपछि मोक्ष प्राप्त हुन्छ भन्ने हुन्छ, जहाँ चाहिँ एकदमै टुरिस्टहरू चाहिँ त्यो ठाउँमा जान लालायित हुन्छन् होइन। अनि
ट्रेलरमा हामीले केही विदेशी पनि देख्छौँ।
मितेरी गाउँ चाहिँ तपाईँको त्यसको बेस क्याम्प हो, अक्षरगञ्जको बेस क्याम्प हो होइन। अनि त्यो भएको भएर त्यो चाहिँ एकदम टुरिस्ट एरिया होइन, त्यहाँ रेस्लिङ चल्छ तपाईँको रेस्लिङ सबैले रेस्लिङ हेर्ने गाउँमा, त्यसरी एउटा काल्पनिक एउटा माहौलै एउटा सेटिङै अलिकति फरक तरिकाबाट गरिएको छ।
छुट्टै छुट्टै विशेषता छ। यो कसले क्रिएट गर्नुभयो यस्तो धेरै कल्पना?
यो निर्देशकै हो, निर्देशक लगायत अब अलिअलि अब आउटपुट हामी पनि खेल्ने भइसकेपछि टिममा भइसकेपछि टिममा हरेकको हुन्छ, तर अब सबभन्दा मुख्य भूमिका त लेखक र निर्देशक नै हो होइन फिल्ममा।
मुख्य मुख्य अब दाजुभाइ बन्नु भएको छ सौगात मल्ल र तपाईँ दुवैजना थिएटरमा निकै पहिलादेखि सँगसँगै काम पनि गर्नुभएको थियो, चलचित्रमा पनि धेरै चलचित्रमा तपाईँहरूले काम गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
प्रमुख तपाईँ या सौगात चलचित्रको
सौगात दाई, सौगात दाई हो प्रमुख भूमिकामा, सौगात दाई हो। म त सौगात दाईको सपोर्टिङ मात्र हो होइन। खासमा सौगात दाई आज अनुपस्थित भएर पनि म यहाँनिर अलिकति प्रमुख बनेको छु, तर यसको अर्थ मेरो पनि छँदै नै छैन अथवादेखि मैले पनि उनी होइन चाहिँ होइन, म पनि one of the major character चाहिँ हो, तर म लिड क्यारेक्टर चाहिँ होइन।
प्रमुख बनाएको छु भन्नु?
लिड क्यारेक्टर सौगात मल्ल दाई हुनुहुन्छ। दाई चाहिँ फेरि मेरो भाइको क्यारेक्टरमा हुनुहुन्छ कि एउटा कोइन्सिडेन्स के भन्नु, जसलाई मैले दाई भनेर गुरु मान्छु, एकदम रेस्पेक्टेबल मान्छे हुनुहुन्छ मेरो।
तर यो चलचित्रमा चाहिँ
तर यो चलचित्रमा चाहिँ मेरो भाइ हुनुहुन्छ क्या, मैले तँ भनेर होइन भाइ भनेर दाइलाई, जसलाई अलिअलि सुरु सुरुमा चाहिँ अड लाग्ने हुन्छ, तर अब हामीलाई थाहा छ हामी एक्टिङ गरिराखेको छौँ भन्ने कुरा होइन।
गाह्रो गाह्रो हुने रहेछ सुटिङमा यस्तो कुराहरू
अनि त्यो भएर चाहिँ खासै त्यस्तो माइन्ड त्यो कुराहरूले खासै।
माने राखेको त्यो कुराहरूले। अब किचनभित्र श्रीमती मेनुका हुनुहुन्छ, उहाँसँग एउटा रोमान्टिक सेटमा
मेनुकासँग पनि मलाई पहिलादेखि नै एकदमै धेरै काम गर्ने इच्छा थियो होइन। मैले मेनुकासँग फर्स्ट टाइमै काम गरेँ होला यसमा, तर अब भनौँ न मेजर क्यारेक्टर म होइन, लिड क्यारेक्टर मैले सौगात दाई हो भने होइन। अनि म एउटा अब सौगात दाईको भनौँ न एउटा सपोर्टिङ क्यारेक्टर, अनि त्यसमाथि पनि मेनुका मेरो श्रीमती भएर खेलेको छ भनेपछि हाम्रो त्यति धेरै चाहिँ छैन होइन, त्यति धेरै चाहिँ अब ए मेनुका र विपिनको धेरै हेर्न पाइएला भन्ने चाहिँ छैन र एकदमै कम।
त्यस कारणले हामीले मैले अघि प्रश्न सोद्धा सोध्दै तपाईँले चाहिँ बिचमा भन्नुभयो, म त्यसैलाई कन्टिन्यू गर्छु। जुन हामीले किचनमा जुन सिन देख्छौँ ट्रेलरमा, किचनको सिन एकदमै त्यो प्रेमिल देख्छौँ होइन, एकअर्कामा कस्तो खालको केमिस्ट्री छ
हजुर त्यो चाहिँ होइन, मेनुका एकदमै ऊ एकदम सहज छ, एकदमै राम्रो एक्ट्रेस हो ऊ होइन। अनि उसले कुराहरू एकदमै हाम्रो कुराहरू मिल्छ, अथवा यस्तो गरौँ मेनुका, म यस्तो गर्छु है तिमीलाई, अथवा तिमी यस्तो गर भन्ने बित्तिकै हाम्रो चाहिँ अँ हुन्छ ल मिलिहाल्ने। एकदमै त्यो जुन मैले फर्स्ट टाइम काम गरेँ पनि मलाई त्यो कहिले फिल भएन कि मैले कुनै मलाई अझ भनौँ न केटीहरू भनौँ न हिरोइनहरूसँग अथवादेखि केटी एक्ट्रेसहरूसँग यस्तो इन्टिमेसी सिनहरू हुँदाखेरि अड लाग्ने गर्छ क्या। सामान्यतया म आफ्नो स्वभाव त्यस्तो छ, म प्राय पहिल्यैदेखि नै होइन, अनि त्यो हुन्छ। तर मलाई भनौँ न जात्रामा मैले गरेँ, वर्षासँग पनि पहिला अड लाग्थ्यो, वर्षा एकदम फेमिलियर भयो भने वर्षासँग मेनुकासँग चाहिँ म पहिल्यैदेखि नै अब थिएटरमा यताउति हेलो हाई चाहिँ हाम्रो भइरहेको थियो, तर खेलेको थिइनँ। मलाई त्यो कहिल्यै फिल भएन क्या, मैले ए योसँग अड लाग्छ, मलाई ठ्याक्कै विश्वास थियो कि उसले सबै कुरा बुझ्छ, मैले गर्न खोजेको कुराहरू भन्ने लाग्थ्यो होइन। इभन मलाई उसको बोयफ्रेन्ड पनि एकदमै मेरो नजिकको भाइ हो जीवन होइन, मैले त्यसरी पनि नगरे पनि तर मलाई एकदम थाहा थियो कि अब उसले हामी क्यारेक्टरमा छौँ, त्यो कुराहरू एकदम उसले बुझ्ने, एकदमै कोअपरेटिभ होइन।
भनेपछि यो लाल पूर्जामा चाहिँ इन्टिमेसी सिनहरू चाहिँ अलिक धेरै नै छ,
धेरै चाहिँ छैन, धेरै छैन जस, तर जस मेनुका कुरा मेरो एकदम धेरै त नभनौँ, तर एकलट झलक्क चाहिँ थोरै भए पनि हेर्न चाहिँ पाउनुहुन्छ, सम्झिन त्यस्तो चाहिँ हुनसक्छ।
थोरै भए पनि सम्झिरहन सकिन्छ। ठिकै छ, यो लाल पूर्जा कुरा एकछिनमा म जोड्नेछु, एकैछिन तपाईँको विगतमा म फर्कन्छु। आज जो बिपिन कार्की हुनुभएको छ, पक्कै पनि त्यति सजिलै बिपिन कार्की आज यो परिचयमा हुनुहुन्न।
हजुर
मैले बुझेअनुसार, मैले पढेअनुसार, तपाईँका धेरै न्युजहरू अन्तर्वार्ताहरू हेरेअनुसार, पढेअनुसार निकै ठुलो सङ्घर्ष थियो।
हजुर
रेडियोमा मार्केटिङका जबदेखि लिएर होइन, अडियो भिडियोको सेक्सनमा काम गर्नेदेखि लिएर गुरुकुलमा होइन, निकै ठुलो चुनौतीका साथ तपाईँ अभिनयमा छिर्नु भएको थियो।
हजुर हजुर हजुर।
विश्वास गर्ने वातावरण थिएन तपाईँप्रति होइन। के कमजोरी ठान्नुहुन्थ्यो होला कि उहाँहरूले, जसले तपाईँलाई त्यो अवसर दिनै धेरै समय लगाउनु भयो?
होइन, यस्तो खासमा चाहिँ कस्तो भनेदेखि मैले पनि त सिक्नु पऱ्यो नि त होइन। मैले नाटक हेरेर मात्र त सबै कुरा सिक्दिनँ, मैले नि पढ्नु पऱ्यो होइन। अब त्यहाँनिर गुरुकुलमा मैले पढ्नलाई नि अब 3 वर्ष त हाम्रो त्यो डिप्लोमा कोर्सै जुन थियो, पढ्नु पऱ्यो, सिक्नु पऱ्यो, सिक्दै गएँ, दाईहरूको अग्रजको हेर्दै गएँ अनि गर्दै गएँ। एकैचोटि फेरि हाम्रो सरले, गुरुले जसले हामीलाई सिकाइरहनुहुन्छ, सुनिल पोखरेल सरले जहिले पनि के भन्नुहुन्छ भने, बाबु एउटा बेस बनाउनुपर्छ है, जहिले पनि एकैचोटि ठुलो मान्छे अथवादेखि कोही पनि हुँदैन, त्यो भयो भनेदेखि तिमी टिक्दैनौ अथवादेखि त्यो एकदमै लङ लास्टिङ हुँदैन भन्नुहुन्थ्यो होइन।
क्षणिक हुन्छ।
यो कुरालाई एकदमै सरले भनिराख्नुहुन्थ्यो क्या, हरेक दिन जस्तो यो कुरा भन्नुहुन्थ्यो। सरले भन्ने मुख्य कुरा म सबभन्दा फर्स्टमा सम्झिने कुरै यही हो कि। अनि यो कुरा चाहिँ अब गुरुकुलमा लागिसकेपछि अब मैले ब्याक स्टेजको काममा नाटकमा लागिसकेपछि हरेक कुराहरूमा एकदमै जान्नुपर्छ भन्ने जस्तो लाग्थ्यो होइन। अनि जान्नु पनि पर्छ। अब ब्याक स्टेजको कामबाट स्टार्ट गरेको मैले करियर भनौँ न, एक्टिङ करियरमा जुन यो लाइनमा लाग्नको लागि मेरो सबभन्दा फर्स्टमा त मैले ब्याक स्टेजबाट सुरु गरेको, रङ लगाउने, तपाईँको यस्तो फर्निचरहरू बनाउने, मतलब मेरो एसिस्टेन्ट कार्पेन्टर त हुन्थ्यो एकजना, तर म सेट डिपार्टमेन्टको चाहिँ हेड थिएँ क्या गुरुकुलको होइन। अनि पहिले त रामहरि ढकाल भन्ने हुनुहुन्थ्यो, उहाँ नर्वे जानुभयो। अनि नर्वे गएपछि चाहिँ सबै मैले ह्यान्डल गर्नु पर्थ्यो। त्यो तपाईँ जति पनि नाटकहरू हुन्थ्यो त्यसको मञ्चमा गर्नुपर्ने त्यो देखिने जति पनि कुराहरू सबै मैले गर्थेँ होइन, मैले नै गर्थेँ सबै कुराहरू।
कुराहरू सबै बनाउनु।
अनि त्यसरी काम गर्दै आएँ। अनि बिस्तारै अब सानो रोलहरू अनि गएँ। अनि वर्कसप ट्रेनिङहरू हाम्रो अब गुरुकुलमा एकदमै धेरै ट्रेनिङहरू चाहिँ बाहिरबाट आइराख्ने कि हाम्रो अब डेनमार्क नर्वेसँग चाहिँ हाम्रो त्यो पार्टनरसिप जस्तो थियो।
कोलाबोरेसन।
अनि उहाँबाट टिचर्सहरू आउनुहुन्थ्यो, 45 डेजको, 2 महिनाको, 3 महिनाको त्यस्तो ट्रेनिङहरू लिनुहुन्थ्यो। अनि उहाँहरूबाट कति कुराहरू सिक्यो, अनि गुरुकुलबाट सिक्यो, गुरुकुलको सिनियर दाईहरूबाट सिक्यो, तरिकाहरू सिक्यो होइन। अनि एकैचोटि अब सानो रोलबाट एकैचोटि मेजर रोल त कसैले नै पाउँदैन होइन। कसले चाहिँ कि सोर्स लगाउनु पर्यो अथवा चाहिँ आफै डाइरेक्टर बनेर आफै पैसा हालेर त्यसरी गर्नु पर्यो। अब यसरी आउनको लागि चाहिँ अब त्यस्तो त्यही अघि भने नि एउटा धरातल बेस बनाउनु पर्छ भन्ने नि मलाई लागेको थियो र म बेस बनाउनतिरै लागेको थिएँ।
तपाईँ मोरङदेखि काठमाडौँ आउँदाको त्यो अवस्था, आएर यहाँनिर स्ट्रगल जिउनको लागि सङ्घर्ष भयो होला सुरुमा त होइन, कस्तो थियो त्यो बेला?
मोरङ हजुर। यस्तो थियो जिउनको लागि भन्दा पनि म चाहिँ कस्तो भने म दाईसँग, तपाईँहरूले चिन्नुहुन्छ अर्जुन कार्की मेरो दाई हुनुहुन्छ होइन। अनि दाई हुनुहुन्थ्यो, दाई भएपछि अब म गाइडेन्स दाईको गाइडेन्समा हुर्किएँ क्या। दाई हुनुहुन्थ्यो मेरो रेस्पोन्सिबल मान्छे, मलाई केही नै परेन होइन।
सजिलो भयो
मलाई खानुको लागि दाई हुनुहुन्छ। अब दाईलाई गाह्रो थियो होला त्यो बेलामा अभियसली, तर दाइले मलाई त्यो फिल हुन दिनु भएन।
तर फिल हुन दिनु भएन।
कोठा भाडा मैले तिर्नु पर्दैन थियो, मैले केही गर्नु पर्दैन। दाइ दाजुभाइ बस्थ्यौँ हामी लाचिमपाटमा। अनि तर दाइ फाइटर हुनुहुन्थ्यो त्यति बेला, अनि फाइटमा सुटिङहरूमा जानुहुन्थ्यो। अनि एटलिस्ट दाइको पनि अब त्यति बेलाको त फाइटरहरूको कमाइ पनि त अझै पनि त यस्तो अवस्था छ होइन, गाह्रै थियो। अनि त्यो कुराले चाहिँ दाइले मलाई त्यो फिल हुन दिनु भएन त्यो कुराहरू चाहिँ, त्यो स्ट्रगल पिरियडमा चाहिँ। जस्तो जति बेला म कलेजमा पढ्थेँ होइन, अनि कलेज मैले इन्टर यता आरआरबाट इन्टर गरेँ, अनि ब्याचलर पनि गर्दै गरिसकेपछि मैले आफै पर्सनल जबहरू पनि आफै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्नुहुन्थ्यो क्या मलाई मेरो दाइले जहिले पनि होइन। अनि उहाँबाट मैले यो कुरा सिक्थेँ कि
इन्डिपेन्डेन्ट हुनकै लागि तपाईँले यी कामहरू गर्नुभयो जो मैले अगाडि भनेको।
यी कामहरू गरेँ मैले। म इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ, जे काम होस्, काम भन्ने कुरा सानो ठुलो हुँदैन, तर आफू इन्डिपेन्डेन्ट हुनुपर्छ, कसैको भर पर्नु हुँदैन, तँ पनि मेरो भर पर्नु हुँदैन। मतलब मेरो दाइले मलाई गर्नुपर्छ भनेर भने पनि उहाँले मलाई सिकाउनु भएको रहेछ त्यो कुरा, इन्डिपेन्डेन्स हुनुपर्छ भनेर। त्यो हुने बित्तिकै तेरो पावरै अर्कै हुन्छ भन्नुहुन्थ्यो कि। अनि मैले त्यो कुरा फिल गर्दै गएँ। अनि बिहान कलेज मर्निङ ब्याचलरमा ब्याचलर मर्निङ गएँ, अनि दिउँसो चाहिँ जबहरूकोतिर यसो कतै चान्स यस्तो भयो भनेदेखि आफू ट्राई पनि गर्ने गर्थेँ। गर्दा गर्दा अनि त्यो कुराहरूमा पनि मेरो इन्ट्रेस्ट भएर जस मर्निङमा चाहिँ कलेज जान्थेँ, अनि आफू सर्भाइभ हुनको लागि, इन्डिपेन्डेन्स हुनको लागि पनि मैले त्यो कुराहरू गरिदिएको थिएँ।
तर खासमा मेरो चाहिँ त्यो अभिनयमा त्यति बेला एकदमै रुचि त्यस्तो म राख्छु नि भनिसकेको चाहिँ थिइनँ र मेरो ती पनि रुचिको विषय चाहिँ थिएनन् कि जस्ट म इङ्गेज हुनको लागि मात्रै नै गर्थेँ।
अभिनय केही न केही गर्नुपर्छ भनेर।
तर मलाई त्यति बेलासम्म थाहा थिएन कि म के गर्छु, म के हो भन्ने कुरा चाहिँ मैले खोजेको कुरा के हो भन्ने कुरा चाहिँ मैले चाल पाइसकेको रहेन रहेछ।
त्यो चाहिँ कहिले कुन दिन भयो म चाहिँ अभिनयकै लागि जन्मेको मान्छे हो भन्ने जुन महसुस भयो नि
म यो कुरा चाहिँ म एकचोटि अस्ट्रेलिया जान तयार गरेको थिएँ कि मैले ब्याचलर यता सकिसकेपछि अनिखेर तपाईँको अस्ट्रेलिया जान घरबाट एकदमै फोर्सहरू गरियो होइन।
मास्टरको लागि?
अनि जान जान भनेर अब त्यति बेला एकदमै माहौल पनि सबै साथीभाइहरू पनि गइरहेको थिए। अनि मैले पनि आइएलएस गर्न थालेँ। अनि आइएलएस गर्दै जाँदाखेरि चाहिँ हाम्रो कर्मा
मास्टरमा
र म एउटैमा हामी सँगै नै गरिरहेको थियौँ। अनि कर्मा सानो संसार खेलिसकेको थियो त्यति बेला होइन।
उहाँ पनि जान खोज्नु भएको थियो।
कर्मा र म गुरुकुलको त अब आउजाउ भइरहेको थियो। अनि गुरुकुलमा म यसो अलिअलि नाटकहरू सानो सानो रोलहरू अथवादेखि गुरुकुलको भोलिन्टियरिङहरू गरिरहेको थिएँ। अनि कर्माहरूसँगै चिनजानै थियो। अनि कर्मा र म सँगै गर्थ्यौँ। अनि कर्माले चाहिँ ड्रप गर्यो क्या गर्दा गर्दै त्यो कुरा। अनि कर्मा त अब मलाई लाग्थ्यो कर्मा जस्तो म भएको भएदेखि त मैले अब सानो संसार यदि खेलिसकेर एउटा इस्टाब्लिस यो फिल्डमा लाग्छु भन्ने एउटा उसले करियरको स्टार्ट गरिसकेको भए त म जान्न थिएँ जस्तो लाग्यो कि। अनि कर्मा पनि मैले यस्तो यस्तो कुरा गरेँ, कर्मा मलाई जान मन लागेको छैन यार, महेश हो उसको नाम, हामी त महेशै भन्थ्यौँ, कर्मा त पछि राखेको उसको फिल्मको नाम राखेको नाम हो। महेश मलाई जान मन लागेको छैन, यस्तो यस्तो छ, म तिमी भएको भए जान्न थिएँ भन्ने जस्तो कुरा गरेँ मैले। अनि पछि कर्माले ड्रप गर्यो। अनि मैले पनि के सोचेँ भने मलाई पनि यस्तो गर्नु पाएको, फेरि घरबाट पैसा लिइसकेको थिएँ आइएलएसको लागि कति 12-13 हजार रुपियाँ लाग्थ्यो त्यति बेला, अब 12-13 हजार पनि ठुलै कुरा हुन्थ्यो। अनि त्यो लिइसकेको थिएँ। अनि मलाई चाहिँ कर्माले ड्रप गरिसकेपछि मैले पनि यसो सोचेँ के गर्ने। अनि गुरुकुलमा त्यति बेलै मैले एउटा सानो चान्स पाएँ सडक नाटक गर्ने। अनि मैले त्यहाँबाट घरमा एकदम झुकाएर भनौँ न घरमा गरेर म नजाने निर्णय मेरो मिलेन अथवा सकिनँ भन्ने हिसाबबाट मैले अनि त्यो दिनदेखि आफ्नो सेल्फ निर्णय गरेँ कि अब म एक्टिङ गर्छु, अब म एक्टिङ गर्छु, थिएटरमा लाग्छु, एक्टिङ भन्दा नि एकदम थिएटरमा लाग्छु, एक्टिङ गर्छु, थिएटरै गर्छु, एक्टिङ गर्छु, गुरुकुलमा एनी अब म जोइन हुन्छु भन्ने मेरो थियो कि सपना आफ्नो।
कलाकारी आफ्नो आफ्नो अभिनयबाट आफै सन्तुष्ट हुनुभयो।
अनि अभिनय त मैले खासै गरेको थिइनँ, यसो लौरो बोक्ने रोल, ब्याक स्टेजमा काम गर्ने, यसो कार्पेट डल्लो बनाउने त्यस्तो हुन्थ्यो होइन। अभिनय भन्ने कुरा त त्यस्तो खासै गर्न पाएको थिइनँ। तर म यो गर्छु भन्ने कुरा चाहिँ त्यहाँनिर म एकदमै कन्फिडेन्स भएँ, मतलब कन्फर्म भएँ कि अब म यो गर्ने नै रहेछु भनेर। अनि त्यहाँपछि चाहिँ मैले सोगा दाइलाई भने, दाइसँग मेरो अब पहिलेदेखि नै हल्का चिना छ, दाइ यस्तो यस्तो गर्नु मलाई मन लागिरहेछ, अब म एक्टिङ गर्नु पर्ला जस्तो लाग्यो, के छ भने। दाइहरू त मभन्दा 6, 7, 8, 10 वर्ष अगाडिदेखि गरिरहनु भएको होइन।
सिनियर
अनि दाइले के भन्नु भने, मन हो भाइ होइन, तिमीले मन हो अनि मेहनत हो होइन, तिमीले लागि परेर आफ्नो मनमा तिमीले लागेर गऱ्यौ भनेदेखि कसैले सोर्स लगाएर कसैले के गरेर त्यो भन्नै पर्दैन, आफ्नो भित्र तिमीले एकदम मन लगाएर गर, स्योर आफै हुन्छ त्यो कुरा भन्नुभयो कि।
इम्पोसिबल छैन।
अनि यो कुराले चाहिँ अनि मलाई एकदमै क्लिक गर्यो। अनि त्यहाँपछि म यस्तो मन लगाएर काम गर्न खास गरी गुरुकुलको होस्टेलमा बस्ने मौका पाएँ। होस्टेलमा बस्दाखेरि पनि अनि पढ्ने वातावरणहरू, अब साहित्यहरू पढ्ने होइन, अनि अनेक कुराहरू पनि अब त्यहाँनिर गुरुकुलमा धेरै इभेन्टहरू, कविताहरूदेखि लिएर हरेक कुराहरूमा इन्ट्रेस्टहरू बढ्दै गयो। ए पढ्नुपर्छ भन्ने कुरा, स्कुलिङ एकदमै गुड स्कुलिङ पाएँ क्या मैले, गुरुकुल जस्तो स्कुलिङ पाएँ, जसकोमा पनि म कति भाग्यमानी भने लास्ट स्टुडेन्ट गुरुकुलको, मभन्दा पछाडि भर्नै हुन पाएन कोही पनि होइन, त्यहाँभन्दा बन्दै भयो भनेपछि अनि म त्यसरी अलिकति लकी पनि ठान्छु त्यो हिसाबलाई।
त्यहाँबाट बन्द भयो।
र मेरो स्कुलिङ एउटा राम्रो स्कुलिङ, राम्रो गुरुहरू पाएर चाहिँ म जस आज यो ठाउँमा छु जस्तो लाग्छ।
अहिले जुन अभिनय गरिरहनु भएको छ नि जात्रामा, अघि पनि कुरा गर्नुभयो, जात्रामा जुन खालको भिन्न एउटा पारिवारिक जिम्मेवारी बोकेर काम गर्नुभयो खडु भएर खडानन्द होइन, अनि त्यसै गरी त्योभन्दा अगाडि छड्कीमा गर्नुभयो, त्योभन्दा अगाडि त्यस पछाडि भस्मेडन हुनुभयो, जुन त्यो एकदमै अलग क्यारेक्टरमा आउनु भएको छ हरेक चलचित्रमा।
हजुर हजुर हजुर
अब यहाँ तपाईँ हली बन्नु भएको छ, जोत्ने गोरु पाल्ने हली एउटा होइन, त्यो खालको चाहिँ वातावरण गोरु पाल्नेमा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ।
गोरु पाल्ने
यसरी आफ्ना अलग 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 भूमिकाहरू तपाईँले आफूले बनाउनुहुन्छ, आफैले चाहनुहुन्छ अथवा त्यो परेर आउँछ त्यस्तो?
होइन, म चाहन्छु यो कुरा चाहिँ म एकदमै भित्रबाट चाहन्छु। मलाई के लाग्छ भनेदेखि हरेक एक्टर भर्सटाइल हुनुपर्छ होइन। एक्टर भन्ने जातै भर्सटाइल हो क्या। तपाईँले रोल एउटै रोल त हुँदैन सबैको होइन, हरेक कथामा एउटै रोल त हुँदैन, कहिले पनि हुँदैन।
परिवेश एउटै हुँदैन हरेक कथामा,
हरेक मान्छे एउटा हुन्छ त, एउटा जुम्ल्या जुडुवा दाजुभाइ त एउटा हुँदैन, सिमिलर हुँदैन, कति कुरा फरक हुन्छ भनेपछि एउटै मान्छे कहिले पनि हुँदैन कि होइन।
हरेक फरक व्यक्तिको कथामा
प्लान्टहरू जस्तो अथवादेखि गाई गोरु बाख्राहरू जस्तो होइन नि त मान्छेहरू त, सोचदेखि लिएर हरेक कुरा
डिफ्रेन्ट छ,
बाख्राहरू त सेम हुँदैन, मान्छेले चिन्छन् सयौँ बाख्रा भएकोमा यो त्यो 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 एउटै कलरको, अरूले झट्ट हेर्दा नचिन्छ तर पालिराख्ने मान्छेले त चिन्छ।
हुँदैन। यो चिन्छ,
भनेपछि क्यारेक्टरहरू सिमिलर संसारमा मलाई एउटै हुन्छन् जस्तो लाग्दैन, इभन जुडुवा पनि।
हुन्छ,
त्यसैले अनि हरेक क्यारेक्टर गर्दाखेरि फरक क्यारेक्टर हुन् एकभन्दा अर्को गर्दा, अनि त्यसैले हरेक भर्सटाइल हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मैले सोच पनि, मैले अब सोच्ने तरिका पनि त्यसरी नै मैले भने नि, स्कुलिङ एउटा गुड स्कुलिङ भयो भनेदेखि चाहिँ सहज बन्छ यो कुराहरू भने।
सहज पनि
अनि सोच्ने तरिका नि त्यसरी मेरो भइसक्यो कि अब मैले हरेक तरिकाबाट, अनि एउटा म रेस्पोन्सेबल पनि फिल गर्छु आफूलाई कि अब मेरो मसँग अडियन्सप्रतिको एक्सपेक्टेसन यस्तो छ, मैले यस्तो गर्नुपर्छ, मैले यस्तो
फरक नै देख्न चाहनुहुन्छ।
गरिनँ भने भोलि मलाई अडियन्सले अलिक गाली गर्नुहुन्छ भन्ने लाग्छ
सबैभन्दा बढी तपाईँलाई आजसम्मको रोलमा लाल पूर्जा अब आउँदैछ, यो छोडेर अगाडिका जति पनि रोल छन् यो रोलहरूमा, यो भूमिकाहरूमा सबैभन्दा बढी राम्रो फिडब्याक र राम्रो भयो भन्ने चाहिँ कुनमा पाउनु भएको छ?
मलाई। भयो भन्नेमा चाहिँ अब जस अहिलेसम्म त्यो भयो भन्नेमा चाहिँ भस्मेडन नै मान्छेहरूले भन्दा चाहिँ भस्मेडन नै भन्नुहुन्छ, तर मलाई लागेको क्यारेक्टर चाहिँ मैले अब नाटक मैले गरेका क्यारेक्टरहरू अहिलेसम्म गरेको क्यारेक्टरमा चाहिँ नाटक रसोमनमा मैले घाटेको क्यारेक्टर गरेको थिएँ कि त्यो क्यारेक्टर चाहिँ मेरो लागि अहिलेसम्मको सबैभन्दा बेस्ट हो र 100% चाहिँ मेरो त्यो क्यारेक्टर पनि होइन त्यो क्यारेक्टर, तर मैले अहिलेसम्म गरेका क्यारेक्टरहरूमा मेरो लागि सबैभन्दा बेस्ट क्यारेक्टर चाहिँ त्यही थियो। तर त्यो क्यारेक्टर मेरो 100% चाहिँ थिएन त्यसमा।
अब लाल पूर्जामा तपाईँले कति दिनुभएको छ? 100% दिन सक्नु भएको छ?
100% मेरो 100% त मैले कुनैमा पनि अहिलेसम्म सकेर कहिले पनि सक्दिनँ होला 100% दिनलाई, त्यो सक्दिनँ, कहिले पनि सक्दिनँ।
जे सोचेको त्यो सक्नुहुन्न,
सोचेको कुराहरू पछि आफूलाई हेर्दा लाज लाग्छ क्या त्यही कुराहरू। भनौँ न मैले लाल पूर्जामै म तपाईँ कतिले इन्जोय नै गर्नुहुन्छ होला, तर मलाई मेरो काम हेर्दाखेरि म जहिले पनि मलाई हल्का लाज लाग्छ अथवा ए मैले यो ठाउँमा यो गर्नु पर्थ्यो मिलेन, यसरी हेर्छु क्या म, मलाई नै हेर्छु अथवा मेरो के हेर्दाखेरि आफ्नो म सकेसम्म यो हेर्ने यति छिटो सके पनि हुन्थ्यो भने जस्तो लाग्छ होइन।
आफ्नो क्रिटिक्स आफै गर्नुहुन्छ।
अनि लाल पूर्जामा पनि मैले कोसिस चाहिँ गरेको छु, एकदम थोरै समय, मतलब क्यारेक्टरको लागि चाहिँ थोरै नै समय भयो। म यता लुटमा बिजी थिएँ त्यो टाइममा, अनि लुटको र यताको जुधेको कि टाइम पनि जुधेको कि त्यो बेलामा चाहिँ दुईवटा फिल्म सँगसँगै जस्तो परेको थियो, यो लुटको लगत्तै परेको थियो यो लाल पूर्जा। अनि त्यो भएको भएर त्यति धेरै टाइम चाहिँ दिन पाइनँ र मैले यसको लागि चाहिँ एउटा के भनेदेखि वेट गेन गरेँ होइन, वेट चाहिँ गेन गरेँ मैले, 78सम्म पुगेँ म 63बाट 78सम्म पुगेँ।
78 पुग्नुभयो। अहिले कति हुनुहुन्छ घट्नु भएको छ?
अहिले म 72 छु। अझै मेरो अब अहिले घट्ने योजना होइन।
कसरी सकिन्छ? कसरी सकिन्छ?
त्यो त अब हेर्नुहोस्, आमिर खानले कस्तो कस्तो गर्न सक्नुहुन्छ नि त होइन, क्रिस बेलले कस्तो कस्तो गर्न सक्नुहुन्छ भनेदेखि हामीले पनि कोसिस गरौँ न होइन, हामी पनि कोसिस गरौँ न, किन नगर्नु, गरौँ, कतिको सकिने रहेछ भन्ने मात्रै हो मेरो।
हामी किन नसक्नु? हुन्छ, माघ 4 गते लाल पूर्जा चल्दैछ। यहाँको यो जुन हलीको रोल छ, गोरु पाल्ने हलीको रोल छ, यो भूमिका अहिलेसम्मकै उत्कृष्ट होस्, हामी त्यो आशा गर्छौँ।
Thank you so much,
त्यो हामीमा भरोसा पनि छ, हरेक पटक तपाईँले नयाँ छाप छोडेर जानुहुन्छ। चलचित्रको पनि सफलताको शुभकामना। हामीलाई यो समय उपलब्ध गराउनु भयो, हामी एकदम आभारी छौँ।
एकदम धेरै धेरै धन्यवाद।